विजयादशमीको दिन हामीले सत्यको विजयको रूपमा आफ्नो आदरणीय महानुभावहरूबाट टीका र जमरा ग्रहण गरी यो पर्व हामी मनाउँदैछौँ। यसलाई विजयादशमी पनि भनिन्छ। विजयादशमीको जुन दिन हो त्यो दिनलाई भगवान रामले रावणलाई वध गरेर, दैत्य शासक रावणलाई वध गरेर त्यसलाई वध गरेको खुसियालीमा सारा धर्मात्मा जनताहरूले टीका ग्रहण गरेर, जमरा ग्रहण गरेर र त्यो खुसियालीमा मनाएको हुनाले यसलाई विजय उत्सवको रूपमा मनाउँदाखेरि विजयादशमी पनि भनिएको हो। हाम्रो धार्मिक आस्थामाथि आज तपाईँ हाम्रो यो पवित्र भूमिमा, विगतमा ऋषिमुनिहरूले पाएका कष्ट र दुःखहरू जस्तै अहिले आधुनिक दानवहरूले पनि हाम्रो धर्मलाई समाप्त गर्ने अभियानमा हाम्रा मुलुकहरूमा, यो राष्ट्रमा अगाडि बढिरहेको हामीले अहिले आभास पाइरहेका छौँ। यी दानवी शक्तिहरूले हाम्रो धर्म, संस्कृति, संस्कार सबैलाई समाप्त गर्न एउटा योजनाबद्ध रूपमा अगाडि बढेका छन्। हामीलाई भगवान दुर्गा माताले के शक्ति दिनु पर्यो भने यी दानवी शक्ति जसले हाम्रो धर्म समाप्त गर्न लाग्छन्, प्राचीन कालमा भएका ऋषिमुनिहरूलाई दुःख दिएका जस्तै अहिले नेपाली जनता धार्मिक हामी जनताहरूलाई दुःख दिइरहेछन् भने यिनीहरूमाथि पनि हामीले हाम्रो धर्मलाई संरक्षण गर्न सक्ने किसिमको विजय उत्सवको रूपमा हामीले मनाउने किसिमले हाम्रो धर्मलाई भोलिको दिनमा वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्न सक्ने किसिमको आशीर्वाद हामीलाई दुर्गा माताले दिनुहुनेछ भन्दै मेरो सानो छोटो वक्तव्य आजको दिनमा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म 15 दिनसम्म फरक फरक विशेषताका साथ मनाइने दसैँसँग हाम्रो मौलिक पक्ष, धार्मिक पक्ष र साथी पक्ष जोडिएका छन्। धन्यवाद आदरणीय सचिव सुभाष प्रसाद पाण्डेज्यू। हाम्रो निमन्त्रणा स्वीकार गरेर एकीकृत शक्ति नेपालका नेता विश्व आनन्दज्यू आउनुभएको छ। उहाँलाई म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। अब म एकीकृत शक्ति नेपालका महासचिव डाक्टर बीपी तिमसेनाज्यूलाई शुभकामना तथा मन्तव्यको लागि आमन्त्रण गर्दछु। डाक्टर बीपी तिमसेनाज्यू, उहाँ भर्खरसम्म हुनुहुन्थ्यो, एकछिन बाहिर निस्कनु भएको छ, आउँदै हुनुहुन्छ।
आज यो विशेष बडा दशैंको उपलक्ष्यमा आयोजित यो कार्यक्रमको सभापति महोदय, यसमा विशिष्ट अतिथि माननीय शङ्कर भण्डारीज्यू, महासचिव नारायण कोइरालाज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्व र यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। हाम्रा चाडहरू वर्षभरिमा 365 वटा भन्दा बेसी छन्, तैपनि मुख्य मुख्य चाडहरू मानिएका चाडहरू पनि हाम्रा 5 वटा भन्दा बेसी छन्। ती चाडहरूमध्ये सबभन्दा ठुलो चाड यो दसैँ भएको हुनाले यसलाई बडा दसैँ भनिएको छ। र यो दसैँले हामीलाई विशेष अर्थमा देश विदेशमा रहनुभएका, नेपालमा रहनुभएका सबै एक आपसमा जुधेर बाझेर अथवा मिलेर जे जस्तो अवस्थामा रहनु भए पनि यसले जोडाउने, मिलाउने र नफुटाउने कार्ययोजना अन्तर्गतका महत्त्वपूर्ण चाडहरू हुन्। त्यस चाडमध्येको एउटा यो आशीर्वाद लिएर हरेक मान्छेले आफूभन्दा ठुलाबाट समाजलाई नेतृत्व गर्न सक्ने क्षमताको विकास, परिवारलाई नेतृत्व गर्ने क्षमताको विकास गर्ने क्रममा यो महत्त्वपूर्ण चाड मानिन्छ। र यस चाडमा यो मातृभूमिका लागि नेपालीले जुन आयोजना गर्यो, यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। यसमा पहिले पहिले हामी चाडबाडमा आफै आफै व्यस्त हुन्थ्यौँ, तर अहिले चाहिँ सामाजिक दायित्व निर्वाह गर्नुभएका व्यक्तित्वहरू सामाजिक क्षेत्रमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ। यो व्यस्तता बिचमा पनि यहाँहरू आउनु भएको छ। यो बडा दसैँले हामी सबैलाई यो नेपाललाई शक्तिशाली देश बनाउनको निम्ति, नेपालमा भएको सम्पत्तिलाई चिन्नको निम्ति, ज्ञान आर्जन गर्नको निम्ति र सदाशयतापूर्वक नेपाललाई शक्ति सम्पन्न राष्ट्र बनाउनको निम्ति सबैप्रति यो सद्भाव रहोस्, सबैले यसप्रति आशातीत भएर काम गर्ने भरोसा गर्ने समय मिलोस् र सबै इष्ट देवताहरूले नेपाललाई जुन किसिमले बचाएर संस्कार र संस्कृति सभ्यतालाई बचाएर ल्याएको छ, यो सभ्यता र संस्कृति अत्यन्त चिरकालसम्म रहोस् भन्ने कामनासहित यो बडा दसैँलाई कम्तीमा पनि संसारका धेरै देशहरूमा धेरै समय चाड मानिन्छ, 15 दिन एक महिना मानिन्छ। हाम्रो यो 15 दिनको चाड हो। त्यस कारणले 15 दिन यो चाड मनाउनको निम्ति के कसरी हुन्छ हामी सबै लागेर यसलाई व्यवस्थित गरौँ भन्ने एउटा कार्यक्रम हो भने अर्को आज विशेष अर्को कार्यक्रम पनि हुँदैछ। यो कार्यक्रम सकेपछि अर्को कार्यक्रम पनि यहीँ शुभारम्भ हुँदैछ। त्यस कारणले त्यसको निम्ति पनि धैर्य धारण गरिदिनु हुनको निम्ति अनुरोध गर्दै यो शुभकामना यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद डाक्टर बीपी तिम्सिनाज्यू। अब म शुभकामना मन्तव्य व्यक्त गर्नलाई बीपी काङ्ग्रेसका महामन्त्री श्री देवेन्द्र पौडेलज्यूलाई आमन्त्रण गर्दछु। श्री देवेन्द्र पौडेलज्यू।
धन्यवाद नरोत्तम श्रेष्ठज्यू, कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री शङ्कर भण्डारीज्यू, नेपालका लागि नेपालीका पदाधिकारीज्यूहरू, डाक्टर बीपी तिमिल्सिनाज्यू लगायत यहाँ उपस्थित हुनुभएका विशिष्ट महानुभावहरूलाई यो बडा दसैँ, तिहार र छठको होला जस्तो लाग्छ सबै चाडबाडको शुभकामना दिने अवसरमा नेपाली काङ्ग्रेस बीपी पार्टीलाई आमन्त्रण गरेर यो शुभकामना दिने अवसर प्रदान गर्नुको भएकोमा म प्रथमतः आयोजक समितिलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपले आज हामी चार युग मध्येको हामी कलियुगमा छौँ। चाहे सत्य युगको कुरा गरौँ, चाहे त्रेता युगको कुरा गरौँ, चाहे द्वापर युगको कुरा गरौँ, मानवभित्र दानवीय व्यवहारहरू उजागर हुँदै जाँदा बेला बेलामा महिषासुरहरू जन्मे। महिषासुर भनेको त्यो एउटा प्रवृत्ति थियो, त्यो पशुत्व व्यवहारको प्रवृत्ति थियो। त्यो प्रवृत्तिको अन्त्य दुर्गा माताले आफूले रूप धारण गरेर खड्ग प्रहार गरेर महिषासुरको अन्त्य गरेको, मतलब संसारमा भएको अन्याय अत्याचारको अन्त्य गरेको र असत्यको अन्त्य गरेर सत्यको विजयका रूपमा लिइने यो बडा दसैँ नेपालीका लागि त्यस्तो सुखद दिनका रूपमा परिणत हुन सकोस्। आज राजनीतिक जनता केन्द्रित हुन पर्नेमा त्यो हुन सकिरहेको छैन। कृषि प्रधान देश आज 1 खरब बराबरको अन्न अनाज आयात गर्छ। यो व्यापार घाटा असन्तुलित भएको छ, उत्पादनमा ह्रास लिएको छ, अर्थतन्त्र डामाडोल छ। चाहे कृषि क्षेत्र भन्नुहोस्, चाहे व्यापार क्षेत्र भन्नुहोस्, चाहे शैक्षिक क्षेत्र भन्नुहोस्, चाहे निजी क्षेत्र भन्नुहोस्, आज सबै क्षेत्रहरू निराश। यसका बीचमा संसारका मानवीय जातमाथि मानवप्रति भाइरसले ठुलो आततायी तपाईँको चाहिने रोग भाइरस निमित्त आज जनताहरू निरुत्साहित छन्। नेपालका जनताहरू न शासकसँग कहिल्यै खुसी हुन सकेनन्। शासनमा बस्ने जनताका लागि सिर्को नमाग्ने, पटक पटक संविधानका लागि खर्च गर्ने, संविधानको पालना नगर्ने जुन चरित्रको विकास हाम्रो देशमा भएको छ, म आशा गर्छु यो बडा दसैँ यो दुर्गा माताले त्यस्ता विकृति पक्षको अन्त्य गरेर देशलाई सुशासनको मार्गमा लैजाने दिशामा यो मातृभूमिका लागि नेपाली र एकीकृत शक्ति नेपाल त्यसमा उद्धत हुनका लागि दुर्गा माताले त्यो खालको आशीर्वाद दिउँ। नेपालीमा भएको निराशालाई हटाउनका लागि अब सबै शक्तिहरू मिलेर वैकल्पिक शक्ति निर्माण गरेर अगाडि बढ्ने दिशामा दुर्गा माताको आशीर्वाद रहनेछ भन्ने विश्वासका साथ म हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूलाई थाहा छ कि हामी प्रजातन्त्रका लागि नेपाली जनताहरू 7 सालमा लडे, 37 सालको जनमत सङ्ग्रहमा पनि लडे, 46 सालको 42 सालको सत्याग्रहको आन्दोलनमा लडे, 46 सालको आन्दोलनमा लडे, 46 सालको आन्दोलन पछाडि बहुदलीय व्यवस्था, प्रजातान्त्रिक व्यवस्था हामीले स्थापना गऱ्यौँ। त्यतिले पुगेन, फेरि 62-63 को आन्दोलनमा पनि जनताको उपहार सहयोगले हामीले प्रजातन्त्र प्राप्ति गऱ्यौँ, पुनः प्राप्ति गऱ्यौँ। हामीले भन्यौँ 62-63 सालको आन्दोलनमा हामी आन्दोलनका अभियन्ता थियौँ, हामी आन्दोलनका नेता थियौँ, हामी त्यसका लागि जेल गयौँ, त्यसका लागि दुःख गऱ्यौँ। हामीले भनेका थियौँ 2047 सालको संविधान यो राष्ट्रिय संविधान हो, यो संविधानमा टेकेर हामीले राष्ट्रिय मेलमिलाप गरेर अगाडि बढ्न सक्यौँ भने हामी हाम्रो देशलाई अहिलेको युगमा कुन ठाउँमा पुर्याउनु पर्ने त्यो ठाउँमा पुर्याउन सकिन्छ भन्ने हाम्रो आशा थियो। हाम्रा नेताहरूले यही कुरा भने कि 47 सालको संविधानलाई टेकेर त्यसमा आवश्यक संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने मेन्डेट थियो 2062-63 को आन्दोलन। त्यसका लागि हामी जेल गयौँ, मेल गयौँ, तर 62-63 सालको आन्दोलन सम्पन्न भइसके पछाडि जनताले नमागेको, जनताले नखोजेको, आन्दोलनको मुद्दा नबनेको, कुनैको पार्टीको एजेन्डा पनि नभएको कुरालाई रातारात पेन्सिलले लेखेर, डटपेनले लेखेर राति 12 बजे यो देशलाई धर्मनिरपेक्ष देश बनाइयो। संसारमा भन्नुहोस्, क्रिस्चियनहरूको राज्य 73वटा देशहरूमा क्रिस्चियन राज्य हुन सक्छ, 52वटा देशमा मुस्लिम राज्य हुन सक्छ, 9वटा देशमा बुद्धिस्ट राज्य हुन सक्छ, एउटा देश इजरायल यहुदीको राज्य हुन सक्छ। कि नेपाल हिन्दू राष्ट्र हुँदा अथवा धर्म सापेक्ष राष्ट्र हुँदा यहाँको डेभलपमेन्टमा, यहाँको मानवीय जातिको विकासमा कहाँ अवरुद्ध भएको थियो, कहाँनिर अप्ठ्यारो देखे ती नेताहरूले? हामी खबरदारी गर्न चाहन्छौँ, जनताको भेललाई, जनताको आन्दोलनलाई गलत तरिकाले तोडमोड गरेर न गणतन्त्र माग गरिएको थियो, न सङ्घीयता माग गरिएको थियो, न धर्मनिरपेक्षता माग गरिएको थियो। त्यस कारणले गर्दा हामीले सोच्यौँ, हामी प्रजातन्त्रको आन्दोलनमा लाग्ने सोच्यौँ, नेताले गल्ती गरे, त्यस कारणले गर्दा आवश्यक शक्ति निर्माण गरेर यो संविधानलाई एक दिन पनि चल्न नदिने प्रणका साथ अब नेपाली जनता उठ्नुपर्छ। यो जबसम्म यो 72मा जारी गरेको संविधान जीवित रहन्छ तबसम्म यो देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता माथि प्रहार भइरहनेछ भन्ने हामीलाई लाग्यो। र त्यसपछि हामी भन्यौँ कि 2047 सालको संविधानलाई आवश्यक संशोधन गरेर अगाडि जाने जो राष्ट्रिय सहमतिको दस्तावेज थियो त्यसमा राजाहरूको राष्ट्र संस्थाको समर्थन खोज्न सकिन्थ्यो, त्यहाँ सापेक्ष राष्ट्रहरूको सम्भावना खोज्न सकिन्थ्यो, त्यहाँ हिमालीहरूको सम्मान खोज्न सकिन्थ्यो, त्यहाँ मधेसीको खोज्न सकिन्थ्यो, त्यहाँ दलितको, महिलाको सबैको स्थान थियो। तर त्यसैले त्यसभित्र नेपाली काङ्ग्रेसको समर्थन थियो, वाम मोर्चाको समर्थन थियो र त्यस बेलाको माओवादी शक्ति र सबै शक्तिको समझदारीबाट ल्याइएको राष्ट्रिय दस्तावेजलाई तिलाञ्जली दिएर विदेशीबाट आर्जित गरिएको संविधान बानेश्वर चोकमा जुन दिन पढ्ने काम गरियो त्यो दिनदेखि नेपाली जनताको मनोबल नै निचो पारिएको छ। यो गर्ने नायकमा हाम्रा नेताहरू, तत्कालीन नेपाली काङ्ग्रेसका नेताहरू, नेकपा एमालेका नेताहरू, माओवादीका नेताहरू लागे। विदेशीको डलरको भरमा रहेर अर्काको संविधान पढ्दा आज जनताहरू कहिले रत्नपार्कमा जुलुस निकाल्नु पर्ने, कहिले माइतीघर मण्डलामा जुलुस निकाल्नु पर्ने, कहिले संविधान जलाउने दिवस मनाउनु पर्ने, यो व्यवस्था हामीलाई लाग्यो। त्यस कारणले गर्दा म आशा गर्छु सबै शक्तिहरू आफ्नै मुद्दामा मिलेर राष्ट्रिय मेलमिलापको नीतिलाई जति बेला बीपी कोइरालाले 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर चियापानको दसैँ तिहारका बीचमा चियापान गर्ने र जलपान गरेर प्रजातन्त्रवादीहरूसँग तपाईँको चाहिँ सहकार्य गर्ने र राष्ट्रिय मेलमिलाप गर्ने भन्ने नीति थियो। त्यसैका अनुरूप आज हामी पनि त्यही बीपी कोइरालाले थालनी गरेको नीतिलाई अनुसरण गर्दै हामी बडा दसैँका बीचमा चियापान गरेर शुभकामना आदान प्रदान गरिरहेको क्षण छ। यो क्षणलाई चियापानका रूपमा मात्र नल्याउँ, यो भित्र भएका खेलहरूलाई अब हामी राष्ट्रिय मेलमिलाप गरेर, त्यो राष्ट्रिय मेलमिलाप भनेको के हो भने राष्ट्रिय शक्ति, हाम्रो यहाँको परम्परागत शक्ति, राष्ट्र संस्था र जनता र आवश्यक भएका दलहरू मिलेर हाम्रो राष्ट्रियतालाई बचाउनुपर्छ भन्ने नै बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति थियो। र त्यो पार्टीको महामन्त्री बीपीको सिद्धान्तलाई अनुसरण गर्ने एउटा चेलो भएका नाताले हामीले अब एक आपसमा मेलमिलाप गरेर हाम्रो राष्ट्र अहिले विषम परिस्थितिमा छ, यो परिस्थितिबाट जोगाउनका लागि दुर्गा माताले सबैलाई यही आशीर्वाद दिउन् भन्दै मैले सबै नेपालीहरू, स्वदेशमा रहने, विदेशमा रहने अन्यायमा परेका अन्याय गर्ने शासकहरू सबैलाई सद्बुद्धि प्राप्त हुन सकोस्, सबैको ओठमा मुस्कान आउन सकोस्। दुर्गा माताले यो बडा दशैं र दीपावली र छठका बीचमा यही खालको शुभकामना हामीलाई दिन सकुन् भन्ने आशाका साथ मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बिपिपा।